नेपाल प्रहरीको 26औं प्रहरी प्रमुखका रूपमा 2074 साल चैतदेखि 2076 साल माघसम्म प्रहरी सङ्गठनको नेतृत्व गरेका नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल अवकाशपछि नेकपा एमालेमा जोडिएका थिए। प्रहरीको 30 वर्ष सेवा अवधि पूरा भएपछि सर्वेन्द्र खनाल 2079 साल असोज 6 गते औपचारिक रूपमा एमाले प्रवेश गरेका थिए। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित एक समारोहको बीच सर्वेन्द्र खनाललाई अध्यक्ष केपी शर्मा ओलीले खादा लगाएर एमालेमा भित्रिआएका थिए। औपचारिक रूपमा एमाले प्रवेश गरेपछि सर्वेन्द्र खनालले आफ्नो जीवनकालमा भोगेका 7 प्रधानमन्त्रीमध्ये केपी ओली सबैभन्दा राष्ट्रवादी प्रधानमन्त्री भएको गुणगान गाएका थिए।
सुरक्षा फौजका सम्पूर्णले मुक्त कण्ठले प्रशंसा गर्दछन्। मैले यहाँ कुनै एक्जाजरेसन गर्न जरुरत छैन। म लगायतका सम्पूर्ण 10-11वटा पूर्व प्रहरी महानिरीक्षकहरूसँग पनि यसै बस्ने कामहरू भए र सबैको मुखबाट यस्ता किसिमका प्रशंसा उहाँको र उहाँसँग काम गर्दाको सहजता र आफूले सोचेको जस्तो काम गर्न पाउने अथवा नियम र विधिसम्मत काम गर्दा निर्धक्कको वातावरण बनाउने यस्तो राजनेता सायद मैले चाहिँ भेटिनँ, मैले भोग्न पाइनँ।
सर्वेन्द्र खनालले उक्त दिन केपी ओलीबाट प्रभावित भएर आफू एमाले प्रवेश गरेको अभिव्यक्ति दिएका थिए। केपी ओली नेतृत्वको एमालेबाट देशमा आमूल परिवर्तन ल्याउने भन्दै राजनीतिमा होमिएका सर्वेन्द्र खनाल एमाले प्रवेश गरेको 2 महिनापछि काठमाडौँ क्षेत्र नम्बर 6बाट एमालेको उम्मेद्वार बनेर निर्वाचन लडेका थिए, तर पराजित भए। उक्त निर्वाचनमा पराजित भए पनि एमाले खनाललाई 6 महिनापछि भएको उपनिर्वाचनमा फेरि तनहुँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनाएको थियो, तर दोस्रो पटक पनि उनी पराजित भए। 6 महिनाको अन्तरालमा 2 पटक चुनाव हारेपछि निष्क्रिय भएका सर्वेन्द्र खनालले अन्ततः आइतबारदेखि औपचारिक रूपमा एमाले छोडेको घोषणा गरेका छन्। खनालले आइतबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आफूले औपचारिक रूपमा एमाले छोडेको घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, शुभ प्रभात हजुरहरू, मेरो राजनैतिक स्थितिबारे अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट यहाँलाई स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनैतिक पार्टीसँग आबद्ध छैन। म स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्याहरूको समाधानका लागि काम गरिरहेको छु। म देश र समाज हितका लागि आफ्नो समय परिस्थिति अनुकूल सधैँ सक्दो कार्य गरिरहनेछु। धन्यवाद। केपी ओली नेतृत्वको एमालेबाट देशमा आमूल परिवर्तन ल्याउने भन्दै राजनीतिमा होमिएका सर्वेन्द्र खनाल अन्ततः चलनचल्तीको राजनीतिबाट परिवर्तन सम्भव नभएको भन्दै आफू स्वतन्त्र भएको घोषणा गरेका छन्। सर्वेन्द्र खनालले एमाले छोडेको घोषणा गरेपछि एमाले नेताहरू रुष्ट बनेका छन्। एमाले नेताहरूले खनाल आफ्नो स्वार्थ पूरा गर्न एमाले प्रवेश गरेको र आफ्नो स्वार्थ पूरा भएपछि बाहिरिएको भन्दै आपत्ति जनाइरहेका छन्। एमाले नेताहरूले उनी जस्तो अवसरवादी व्यक्तिलाई निर्वाचनमा टिकट दिनु नै गल्ती भएको बताउन थालेका छन्। प्रहरीमा हुँदा सर्वेन्द्र खनालको लोकप्रियताको ग्राफ निकै माथि थियो। प्रहरी सेवामा हुँदा उनले गरेका राम्रो कामका कारण सक्रिय राजनीतिमा पनि उनले प्रभाव जमाउन सक्ने धेरैको अनुमान थियो। त्यसैले खनालको प्रहरी छविको बलमा उनले सहजै चुनाव जित्छन् भन्नेमा एमाले मात्रै होइन, स्वयं खनालको पनि त्यस्तै बुझाइ थियो। तर व्यवहारमा उल्टो परिणत भयो।